This is the itinerary and the budget of Timum Pokhari है। तपाईँहरू तिमुम पोखरी कति रुपियाँमा र कसरी पुग्न सक्नुहुन्छ, यो भिडियोमा मजाले एक्सप्लेन गर्नेछु म। हामी डे वानमा बिर्तामोडदेखि बेतेनी पुग्छौँ, जहाँ ट्रान्सपोर्टेसनको कस्ट 2500 र फुडको कस्ट 300 पर्छ। यो चाहिँ फर्स्ट दिन हो। हामीहरू बेतेनीमा रात बसेर डे टूदेखि हाम्रो ट्रेक सुरु हुन्छ, बेतेनी टु नुनथला। हामी बिचमा खाना पनि खान्छौँ है। अनि रुमको 600 र फुडको 1100 पर्छ पर पर्सन। हामी डे थ्रीमा नुनथला टु सिधै तिमुम पोखरी रेड पान्डामा पुग्छौँ, जहाँ फुडको 1300 र रुमको 400 आरएस पर्छ पर पर्सन। हामीहरू डे फोरमा सिधै तिमुम पोखरीदेखि कालीखोला आउँछौँ। कालीखोलाको रेड पान्डामा बस्छौँ, जहाँ हाम्रो खर्च 800, फुडको 800 र रुमको 400 पर्छ। किन कालीखोला आयौँ भन्दाखेरि कालीखोलाबाट सजिलो हुन्छ हामीलाई फेरि बिर्तामोड फर्किनलाई। हामीहरू डे फाइभमा कालीखोलाको रेड पान्डादेखि हामी सिधै बिर्तामोड आउँछौँ, जहाँ हाम्रो ट्रान्सपोर्टेसनको 2800 र फुडको 300 आरएस पर्छ है। यो ट्रेकको हाम्रो टोटल बजेट 11,500 पर पर्सन रहेको छ। तपाईँहरूलाई यति रहँदैन, किन हामीलाई चाहिँ किन यति महँगो भयो भन्दाखेरि हाम्रो ट्रान्सपोर्टेसनमा धेरै खर्च भएको छ है। बाटो माइखोलाको बाटो बन्द भएको कारणले गर्दाखेरि हाम्रो ट्रान्सपोर्टेसनमा धेरै खर्च भएको छ। तपाईँहरूको यत्रो हुँदैन, 8 to 10K तपाईँहरू पुग्न सक्नुहुनेछ।